माया गर्नुहुन्छ मलाई थाहा छ हैन।
हेलो नमस्ते सम्पूर्णमा, म सुदीप साइलेन्स तपाईहरुमाझ आज पनि उपस्थित भइसकेको छु एक विशेष स्पेशल अपडेट लिएर तपाईहरुसँग कुराकानी गर्न अनि हेर्नको लागि। दर्शकबिन, के छ तपाईको हालखबर? I hope तपाईहरु राम्रो हुनुहुन्छ होला। सो फ्रेन्ड, आज हामी कुराकानी गर्नेछु चालु वर्ष 2079 मा देशैभर महोत्सव चलिरहेको बेला सबैमा एउटा आनन्द अनि रमाइलो माहौल भएको छ। त्यसै गरी पछिल्लो समय बजारमा केही गीत एकदमै चर्चामा आएका र कसैको जीवनसँग मेल खाने टाइपका गीत बनेका छन्। त्यसैमा आज हामी कुराकानी गर्नेछु। हालैमा सबै ठाउँको महोत्सवमा पुस्कल शर्माजीको प्रस्तुति रहेको छ। सबै कलाकारको आलो पालो गरेर प्रस्तुति रहेको छ। त्यसैमा पुस्कल शर्माजीले गाउनु भएको आउँछौ आउँदैनौ बोलको गीत एकदमै भाइरल बनेको देखिएको छ र साथसाथै अहिलेको यङस्टार युवती युवाहरू सबैले अलग अलग टाइपको क्रियाकलाप गरेर भाइरल हुने क्रम, टिकटकमा युट्युबमा भाइरल हुने क्रमका साथै कुनै कुनै ठाउँमा त यस्तो पनि रहेको छ कि कसैको त्यो गीत कसैको वास्तविक जीवनमा मेल खाएको जस्तो पनि देखिन्छ। रुने कराउने, बेहोस नै हुने त्यस्तो खाले अवस्था देखिएको भेटिएको छ। सो फ्रेन्ड, आज हामी कुराकानी गर्नेछु। फागुन 6 गते डडेल्धुरा महोत्सवमा पुस्कल शर्माजीको प्रस्तुति रहेको थियो। त्यही गीत आउँछौ आउँदैनौ गीतमा केही बेर निकै नै रमाइलो भयो। सबै दर्शकहरू एकदमै रमाउन थालेका थिए, सँगसँगै गाउन थालेका थिए। गाउँदा गाउँदै एकदमै बेहोस नै भएको देखियो। त्यस्तो अवस्थामा एकछिन त माहौल नै, महोत्सवको माहौल नै सुमसाम देखियो, सबै आत्तिएको जस्तो देखियो। अनि सुरक्षाकर्मी लगायत सबैले उहाँलाई उद्धार गरिसकेपछि फेरि पनि पुस्कल शर्माजीको स्टेज प्रोग्राम स्टार्ट गरियो र रमाउने क्रम जारी नै रह्यो।
पानी गर्नुहोस् न प्लिज, उहाँलाई अलिकति पानी छर्किदिनुहोस् न। अलि टाढा टाढा बस्दिनुहोस् न, तपाईँहरू धुलो बढी भयो, गर्मी भयो, प्लिज हल्का है।